प्रक्रिया हामीले अगाडि बढाइसकिएको छ। किसानहरूले भुक्तानी पाउँछन्। अब केराको बारेमा पनि मन्त्रालयमा छलफल चलिरहेकै छ। समस्या समाधानको निम्ति सरकारले गम्भीर पहल गरिरहेकै छ।
तर केरा किसानहरूको सवालमा त यो बिमा कम्पनीले नै अलि बढी चाहिँ गडबड गरेको भनेर पटक पटक यहाँ मेयर साहबलाई पनि अस्ति आएर केरा किसानहरूले चाहिँ भेटेका थिए। त्यो कुरा चाहिँ पटक पटक जानकारी गराएको छन्। यसलाई अलिकति सरकारले एक्सन लिनुपर्ने होइन?
अब हामी त्यो एक्सनमै जाने तयारीमा छौँ। अहिले मैले यति भन्नु,
रिजल्ट कहिले आउँछ त्यो चाहिँ हाम्रो पक्ष किसानको पक्षमा?
केही दिनभित्र सकेसम्म छिटो रिजल्ट निकाल्ने पक्षमा हामी छौँ।
सरकार चाहिँ नि समस्या होइन।
किन पाउँदैन? पोहोर साल मलको खासै अभाव कहीँ पनि भएकै होइन। भएकोलाई त भएको भनिदिनु पर्यो नि। अहिले पनि हामी चाहिँ मलको राम्रो तयारीमा छौँ, मलको अभाव हुन दिइँदैन।
प्रधानमन्त्री अलिकति राजनीतिक कुरा,
होइन, मन्त्रालयहरूका आफ्ना जटिलताहरू पनि छन्। मैले त्यहाँ एउटा कुरा किन मन्त्रीहरूले प्रधानमन्त्रीको निर्देशन पालन नगरेको स्थिति चाहिँ होइन, तर जति गति लिनुपर्ने हो त्यति गति लिएको छैन भन्ने सन्दर्भमा भनेको थिएँ मैले। अब अहिले बिस्तारै फेरि हामी
कस्तो खालको गति हो तपाईँले चाहनुभएको ठ्याक्क रूपमा चाहिँ?
अब परिणाम दिन पर्यो जनतालाई, प्रत्यक्ष जनताले अनुभूत गर्ने गरी परिणाम देखिन पर्यो। अब अहिले जे भयो भने हाम्रो कृषि मन्त्रीजीले मलाई यो धान दिवसको दिन यहाँ चितवन ल्याइ छाड्नुभयो, उहाँकै जोडबलले म आएको छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ मन्त्रीहरूको काम देखेर चाहिँ?
होइन, समग्रमा त अहिलेको परिस्थिति जस्तो छ त्यो परिस्थितिमा हामीले गर्न सक्ने काम मेहनत गरेर गरिरहेकै छौँ र सुरुदेखिको एउटा ओरिएन्टेसनमा हामी अगाडि नै बढेका छौँ।
एउटा प्रश्न जस्तो
प्रधानमन्त्रीलाई अलिकति सहयोग पनि गरिरहेको छैनन् मन्त्रीहरूले भन्ने पनि आरोप आइरहेछ कि।
त्यस्तो चाहिँ पनि होइन, त्यस्तो होइन।
एकचोटि वाम एकताको यहाँहरूले नारा लगाउनु भयो, फेरि ठुलो दुर्घटना भयो, यहाँहरू बिचमै त्यत्रो तिक्तता आयो, फेरि अहिले मात्रै फेरि तपाईँले वाम एकताको कुरा चाहिँ प्रसङ्ग निकालेको कुरा आइरहेछ पार्टीको।
पार्टी एकता कुरा।
पार्टी एकता, अब एउटा कुरा के हो भने हामी अहिले तत्काल र हतारमा वामपन्थी एकता पार्टी एकता गर्ने पक्षमा छैनौँ। विगतमा जो दुर्घटना भयो धेरै राम्रो उत्साह आएर पनि, त्यसकारण अहिले पार्टी एकता या एक वाम एकता भन्ने कुरालाई भन्दा राजनैतिक स्थायित्वलाई, लोकतन्त्रको सुदृढीकरणलाई बढी जोड दिँदै जाने र राम्रो सहकार्य गरेर काम गर्दै जाँदा परिणामले नै जनताले नै देख्ने गरी हुन्छ। अहिले पहिले नै पार्टी एकता र वाम एकता भनेर फेरि पुरानै दुर्घटना पुरानै स्थिति नहोस् भन्नेमा हामी अहिले सतर्क छौँ।
भनेपछि सोचेर वाम एकता हुन्छ अब।
हामी सतर्क छौँ, सतर्कताको साथ हामी अगाडि बढेका छौँ। त्यही बुझ्नु होला।
धन्यवाद।